नेपाल हिजो मात्रै युरोप ट्राभल गरिसकेको छ, जुन नेपालले CWC league 2 खेल्नुपर्नेछ ती 27 जुलाईदेखि हुँदैछन्, जस कारणले नेपाल युरोप ट्राभल गरिसकेको छ। नेपालले खेल्नुपर्ने CWC league 2 का म्याचहरू जुलाई 21 देखि सुरु छन् भने CWC league 2 भन्दा पहिले नेपालले प्र्याक्टिस म्याच पनि खेल्दैछ, जुन जर्सीसँग 13 र 15 जुलाईमा जर्सीसँग नेपालले ODI फर्मेटमा प्र्याक्टिस म्याच खेल्नेछ। त्यसपछि मात्र नेपालले 21 जुलाईबाट CWC league 2 का म्याचहरू खेल्नेछ। अब CWC league 2 का म्याचको कुरा गर्ने हो भने CWC league 2 21 जुलाईदेखि सुरु हुँदैछ भने 21 जुलाईमा फर्स्ट म्याच नेपालको नामिबियासँग खेलिनेछ। नामिबियासँग 21 जुलाईमा, त्यसपछि एक दिन ग्याप गरेर 23 जुलाईमा नेदरल्यान्डसँग र त्यसपछि 27 जुलाईमा फेरि नामिबियासँग खेलिनेछ भने त्यसपछि नेपालको लास्ट म्याच नेदरल्यान्डसँग 29 जुलाईमा खेलिनेछ। यस्तै गरेर नेपालले 21देखि 29 जुलाईभित्र 4 म्याच खेल्नेछ। नेपालका 4 म्याच बाँकी छन् CWC league 2मा, ती 4 म्याच 21देखि 29 जुलाईसम्म नेपालले खेल्नेछ। CWC league 2 का गेममा 21देखि 31 जुलाईसम्म जम्मा 12 म्याच खेलिनेछन्, जसमा नेपालले 4 म्याच, नेदरल्यान्डले 4 म्याच र नामिबियाले 4 म्याच गरेर रोटेसनमा सबैले 4-4 म्याच खेलेर जम्मा 12 म्याच खेलिनेछन्, जसमा 21 जुलाईदेखि 31 जुलाईसम्म खेलिनेछन्। 29 जुलाईमा नेपालको लास्ट अन्तिम म्याच हुनेछ, जुन नेदरल्यान्डसँग खेलिनेछ। अब कुरा गरौँ एकछिन CWC league 2 को टेबल पोइन्टको। एकछिन टेबल पोइन्टमा हेरौँ साथीहरू। टेबल पोइन्टमा छ 43 पोइन्टले USA number 1मा छ। 43 पोइन्टसँग ले USA number 1मा छ। त्यसपछि सेकेन्ड नम्बरमा छ स्कटल्यान्ड 38 पोइन्टले, 38 पोइन्टले स्कटल्यान्ड सेकेन्ड पोइन्टमा छ। त्यस्तै नेदरल्यान्ड 32 पोइन्टले थर्ड पोजिसनमा छ, तेस्रो पोजिसनमा। त्यस्तै गरेर ओमान 31 पोजिसनले फोर्थ पोजिसनमा छ भने नेपाल 24 पोइन्टले फिफ्थ पोजिसनमा छ। त्यसपछि तल क्यानाडा, नामिबिया, युए छन्। यदि नेपालले फोर्थ पोजिसनमा जानु छ भने, 27को ODI world cup खेल्नु छ भने नेपालले पहिलो कुरा आफ्नो तर्फबाट गर्नुपर्ने कुरा के छ भने नेपालले 4 म्याच जुन छन् CWC league 2 का 4 म्याच छन्, ती सब म्याच जित्नुपर्नेछ। जुन दुईटा नामिबियासँग, दुईटा नेदरल्यान्डसँग छन्, ती 4का 4 म्याच नेपालले जित्नुपर्नेछ, नत्र भने एकदम चान्स छैन। नेपालले आफ्नो तर्फबाट गर्नुपर्ने काम त्यो हो। यदि नेपालले 4का 4 म्याच जित्छ भने त्यसपछि नेपालले आफूले गर्ने काम त्यो हो। त्यसपछि नेपालले अरूमा डिपेन्ड गर्नुपर्छ। जस्तै अब नामिबिया र नेदरल्यान्डसँग हाम्रो 4 म्याच छ। अब नामिबियाको कुरा नगरौँ, किनकि नामिबिया अलिक धेरै तल छ, नेपालभन्दा धेरै तल छ। नामिबियासँग I think 22 point छ, अब हामीसँग 24 पोइन्ट छ, नेपालसँग 24 पोइन्ट छ। र नेदरल्यान्डसँग हाम्रो लडाइँ भनेको नेदरल्यान्डसँग छ। अब नेदरल्यान्डलाई सँग हाम्रो 2 म्याच छ, नेदरल्यान्डलाई त हामीले 2 म्याच हराउनु पर्यो, नामिबियालाई पनि हराउनु पर्यो, अनि नेदरल्यान्डलाई हामीले हराउनु पर्यो। त्यसपछि नेदरल्यान्डले जुन बाँकी म्याच छ नामिबियासँग छ, नामिबियाले पनि नेदरल्यान्डलाई हराउनु पर्यो क्या। नेदरल्यान्डसँग अहिले 32 पोइन्ट छन् र हामीसँग छन् 24 पोइन्ट, नेपालसँग छ 24 पोइन्ट। यदि नेपालले 4का 4 म्याच जित्छ भने पनि 32 पोइन्टमा पुग्ने हो नेदरल्यान्डसँग। यदि नेदरल्यान्ड एउटा पनि म्याच जित्छ भने उसको 4 म्याचबाट नेदरल्यान्ड एउटा पनि म्याच जित्छ भनेपछि त्यो 32बाट 34 पोइन्टमा पुगिहाल्छ। फेरि नेपालले नेदरल्यान्डलाई पन्छ्याउन सक्दै सक्दैन, जति गरे पनि सक्दैन, किन 4का 4 म्याच जित्यो भने 32मा पुग्ने हो नेपाल।